नमस्कार, कार्यक्रम ग्लोबल स्टुडियोमा स्वागत गर्न चाहन्छु। म कार्यक्रम प्रस्तोता विपन काफ्ले। दर्शकवृन्द, कार्यक्रम ग्लोबल स्टुडियोमा आज पनि हामी उपस्थित भइसकेका छौँ एकजना विशेष अतिथिको साथमा। सदाको साता चाहिँ आज पनि हामी आएका छौँ एकजना यस्ता अतिथिसँग जसको परिचय मैले खासै दिइराख्नु पर्दैन। उहाँलाई नचिन्ने व्यक्ति सायद कमै मात्र होला। विगत लामो समयदेखि नेपाली साङ्गीतिक क्षेत्रमा आफ्नो योगदान पुर्याउँदै आउनुभएका व्यक्ति, जसलाई यो आफ्नो एउटा सुमधुर कला, जो एउटा छुट्टै गायन शैली र एउटा सभ्य र भव्य संस्कारको रूपमा पनि चिन्ने गर्दछन् नेपाली साङ्गीतिक क्षेत्रका दर्शकहरूले। पक्कै पनि आज हामीसँग हुनुहुन्छ मेरा आदरणीय दाजु जेम्स प्रधान। आउनुहोस् दर्शकवृन्द, धेरै बेर नपुर्याई उहाँलाई कार्यक्रममा स्वागत गर्नु। जेम्सजी, कार्यक्रममा स्वागत छ।
Thank you very much.
दाइ आराम हुनुहुन्छ?
एकदम।
दाइ धेरै भयो नि नभेटेको, हराउनु भएको छ।
त्यही भएर म अहिले तपाईँले हरायो भनेर भनिहाल्नुभयो होइन, तपाईँले वास्तवमा भन्यो भने मलाई खोजी कम भएको हो कि खास, म हराएको भन्न मिल्दैन, तर मलाई मान्छेहरूले चाहिँ कम खोजेको कारणले सायद चाहिँ त्यो फिल भएको होला। त्यही भएर म अलिक एक्टिभ हुन खोजिरहेको छु आजकल।
कसरी अब खोजी कम भयो भन्न नि मिल्दैन नि त, हजुरलाई माया गर्ने दर्शकहरू धेरै हुनुहुन्छ, श्रोताहरू धेरै हुनुहुन्छ। सायद नेपाली साङ्गीतिक क्षेत्रमा तपाईँको जति योगदान छ त्यो सायद अरू सिङ्गर, अहिले आएका सिङ्गरहरूको कमै मात्र होला, होइन र दाइ?
भन्न सकिँदैन, बढी पनि हुनसक्छ,
बढी पनि होला, तर साङ्गीतिक क्षेत्रमा जुन हाम्रो नेपाली साङ्गीतिक क्षेत्रमा पहिला जुन एउटा ट्रेन्ड थियो नि त, जुन गीत गाउने, जुन एउटा एल्बम निकाल्ने, अझ पहिला त त्यो चक्कामा जुन एल्बम निकालिन्थ्यो होइन र, त्यस्तो ट्रेन्डहरू भनेको तपाईँहरूबाट सुरुवात भयो नि त।
नदेखेको पनि हुनसक्छ। हजुर,
तपाईँ भयो, हाम्रो ओम विक्रम दाई हुनुभयो होइन, उहाँहरू दिग्गज हाम्रा क्या दाईहरू हुनुहुन्छ, हजुरहरूले गर्दा नै यो साङ्गीतिक क्षेत्र अगाडि बढ्यो नि त। कसरी लिनुहुन्छ दाई त्यो क्षेत्र, त्यो टाइम र अहिलेको टाइम? हजुरले नै भनिसक्नुभयो मलाई खोजी कम हुन थाल्यो भनेर, कसरी लिनुहुन्छ?
म अब भाग्यमानी भन्नुपर्छ होइन, 20 वर्ष भइसक्यो यो क्षेत्रमा लागिराखेको होइन।
हजुर
सबै खालका गीतहरू हेर्न पाएँ, सबै खालका चाहिँ कलाकारहरू चिन्न भेट्न पाएँ होइन, नयाँ पुरानोहरू। त्यो समय र यो समयको कुरा गर्नु पर्दाखेरि अहिले झन् एडभान्स्ड भएछ, झन् सजिलो भएछ र त्यो समयलाई चाहिँ म एउटा गोल्डन एरा भन्न चाहन्छु, जुन चाहिँ रमाइलो थियो, राम्रो थियो होइन।
हजुर
अहिले नभए नभए चिजहरू हुन्थ्यो,
हजुरहरूले एक्सपेरिमेन्ट गर्नुहुन्थ्यो होइन दाइ?
धेरै धेरै एक्सपेरिमेन्ट त नगरी सुखै थिएन त्यतिखेर। त्यो त नभनौँ, म आफू चाहिँ एकदम एक्सपेरिमेन्ट गर्ने बानी होइन, म चाहिँ खुब गर्थेँ।
हजुरको फेरि एउटा डिफ्रेन्ट गायन शैली पनि एउटा फरक छ अरू गायकहरूको भन्दा होइन, एउटा अर्कै तरिकाबाट गाउनुहुन्छ जुन सुन्दा पनि अलिकति आफूलाई आनन्द फिल हुने। म पनि पर्सनली भन्नुपर्दा हजुरको ठुलै फ्यानै हो पहिलादेखिको होइन दाइ?
Thank you, thank you so much.
त्यो टाइममा हजुरले कसरी यो क्षेत्रमा लाग्नुभयो? अब म जस्ता धेरै दर्शक हुनुहुन्छ, कतिलाई थाहा नहोला, धेरैलाई त थाहा होला तर कतिपयलाई थाहा पनि नहोला। कसरी लाग्नुभयो त्यो टाइम? कति स्ट्रगल थिए, घर परिवारको सपोर्ट कतिको थियो?
म आफूले आफूलाई भाग्यमानी भन्नुपर्छ, किन भन्दाखेरि कम समयमा एकदम कम स्ट्रगल गरेर इस्टाब्लिस भएको सिङ्गरमा म पर्छु।
हजुर हजुर
खोइ किन हो कसरी हो त्यो चाहिँ थाहा छैन मलाई। किन भन्दाखेरि मलाई याद छ मसँगै स्ट्रगल गरिरहेका साथीहरू अहिले पनि स्ट्रगल गरिरहेको र चाहिँ यो क्षेत्रै छोडिसकेकोहरू पनि धेरै छन्। त्यो कारणले आफूले आफूलाई भाग्यमानी ठान्छु। इस्टाब्लिस भएँ होइन र आजसम्म टिक्न खोजिरहेको छु यो क्षेत्रमा
र टिकिरहनु पनि भएको छ नि त है।
जस्तो लाग्छ।
गीत गायन शैलीमा त लाग्नुभयो, त्यसपछि तपाईँको लाइफमा त्यसबाट कतिको पोजिटिभ र नेगेटिभ इम्प्याक्टहरू आए पहिलाको कुरा गर्दाखेरि?
सुरु सुरुमा त फ्यामिली सपोर्ट पनि थिएन होइन, बिस्तारै अब रातारात एउटा गीत चल्यो, मेरो फर्स्ट गीत थियो भइगयो उनी जाउँ।
हजुर हजुर
त्यो चलेपछि मलाई एकदम आँट आयो, हौसला आयो होइन। त्यहाँपछि घरमा यति धेरै धेरै चिठीहरू आउन थाले होइन, बाटोमा मान्छेहरू रोकेर चाहिँ अटोग्राफ लिन थाले।
हजुर
त्यसपछि आफूले आफूलाई एउटा चाहिँ गर्व ठान्न थालेँ होइन, अब हुँदैन, अब के गर्नुपर्छ भनेर झन् जोरदारसँग चाहिँ अरू मेरो फ्यामिली बिजनेसहरू सबै काम छोडेर म यसैमा लाग्छु भनेर हाम फालेँ।
त्यस पछाडि त अगाडि लाग्नु भइहाल्यो, लागिरहनु भएको नै छ,
आजसम्म पनि त्यही बाटोमा हिँडिरहेको छु।
भइगयो नि जाउँ गीत गाइसकेपछि कतिपय यस्ता क्रेजी फ्यानहरू पनि भेट्नुभयो अरे तपाईँले भन्ने हल्ला छ कि जो चाहिँ तपाईँको लागि जे पनि गर्न तयार।
त्यो त भेटिन्छ लाइफमा, म मात्र होइन सबै आर्टिस्टहरूको लागि चाहिँ।
हजुर कुनै त्यस्तो फ्यान छ दाइ अहिले पनि तपाईँलाई ओहो यो फ्यान मेरो यस्तो थियो हुन्छ नि, अहिले पनि याद आउने कि अलिकति?
याद त आउँछ तर चाहिँ हुन्छ नि, तर याद गर्न मिल्छ, याद आउँछ सबै होइन, धेरै छन् त्यस्ता फ्यान्सहरू धेरै थिए।
याद गर्न मिल्दैन भन्नु न दाइ अब। हजुर धेरै मध्ये पनि एउटा स्पेसिफिक हुन्छ नि, कोही चाहिँ कोही चाहिँ थिएन।
त्यस्तो एउटै चाहिँ भनेर सम्झिन चाहिँ मतलब गाह्रो छ, मतलब हुन्छ नि धेरै समय पनि बितिसक्यो, त्यो कारणले गर्दाखेरि अनि साध्य पनि छैन कि, किनभने धेरै कुराहरू भएछ कि यो 20 वर्ष 22 वर्षमा।
हजुर हजुर, धेरै चेन्जेस पनि आइसक्यो दाइ। तपाईँहरूको जुन त्यो टाइममा हजुरहरूले जुन टाइम नेपाली साङ्गीतिक क्षेत्रलाई अगाडि बढाउनु भयो नि, त्यो टाइममा सायद प्लेटफर्म पनि कम थिए होइन दाइ?
त्यो एकदम
अब अहिलेको केसमा भन्नुहुन्छ भने त अब नेपाली फ्रेन्चाइज होइन, विदेशी फ्रेन्चाइजहरू पनि आइसकेका छन् नेपालमा, जुन सिङ्गर नयाँ प्रतिभावान सिङ्गरहरूलाई चाहिँ अलिकति उ गर्ने, तपाईँलाई कस्तो लाग्छ त्यो आउनु नेपालमा आउनु, अहिलेको जुन ठाउँ पाउनु नयाँ सिङ्गरहरूले कस्तो लाग्छ दाइले?
राम्रो हो, एकदम राम्रो ठाउँ छ, किन भन्दाखेरि हाम्रो पालामा थिएन।
हजुर,
तर चाहिँ गाह्रो के भन्दाखेरि नि कम्पिटिसन एकदम टफ।
टफ थियो। हजुर,
अहिले पहिला त एकदम सजिलो थियो, केही पनि थिएन होइन। अलिकति कला भयो होइन, अलिकति चाहिँ राम्रो भयो भने पहिला चाहिँ रेडियो टेलिभिजनमा बस्थ्यो।
भनेपछि हजुर,
आजकल त के छ भन्दाखेरि रेडियो पनि यति धेरै छ, यति टेलिभिजन पनि यति धेरै छ, र चाहिँ अरू अरू सोसियल मिडिया यताउता यति धेरै छ कि मान्छेहरू कुन चाहिँ हेर्ने के हेर्ने, अनि राम्रो चिजहरू यताउता पर्छ आजकल। मलाई त्यस्तो लागिरहेको छ।
राम्रो कुरा चाहिँ पछाडि परिरहेछ अहिले यो सिचुएसनमा, किन
मलाई कारण त्यही हो जस्तो लाग्छ, धेरै मिडिया भएको कारणले जस्तो लाग्छ।
मिडियाले पनि सही तरिकाले प्रमोसन, राम्रो व्यक्तिको राम्रो तरिकाले प्रमोसन गर्न नसकेर हो कि?
होइन होला, गरिराखेको होला, तर चाहिँ भ्युवर्सहरू अडियन्सहरू नै यताउता छरिएको हो कि जस्तो लागिरहेको छ मलाई होइन, because of too many medias र धेरै सोसियल मिडिया र कम्पिटिसन पनि हो। एक से एक राम्रोहरू चाहिँ धेरै पनि आएर पनि हो।
हजुर, त्यो पनि हो दाइ। तर वास्तवमा भन्नु भने अब म पनि तपाईँको एउटा फ्यान, अब मैले पनि तपाईँको गीत सुन्नलाई मैले वर्षौँ कुर्नु पऱ्यो क्या दाइ। यस्तो तपाईँले एकदमै यो हुन्छ नि टाइमिङमा अलिकति नयाँ नयाँ फ्लेभरको गीतहरू दिन नसक्नुको कारण अथवा
म ट्रान्जेक्सन पिरियडमा म घुमिराखेको छु जस्तो लाग्छ मलाई, किनभने यो एल्बम निकाल्नुको लागि मलाई 7 वर्ष लाग्यो र 7 वर्ष अगाडि निकालेको मेरो एल्बम थियो आवाज, तपाईँले सुन्नु पनि भएको छैन होला होइन।
हजुर हजुर हजुर,
त्यसमा चाहिँ गीतहरू 4-5वटा म्युजिक, 6-7वटा म्युजिक भिडियोहरू पनि थिए त्यसबाट। त्यो एल्बम के भन्दाखेरि त्यतिखेर मैले निकाल्दाखेरि के ट्रेन्ड भइरहेको थियो भन्दाखेरि सबै म्युजिक कम्पनीहरू चाहिँ धराधर बन्द हुने क्रम त्यतिखेर भइरहेको थियो होइन।
धराशायी नै थियो।
अनि म्युजिक कम्पनीहरू बन्द गरेर सबै म्युजिकहरू कहाँ कहाँ के गरेर भागाभाग उनीहरू छोडेर जाने होइन, त्यो धराशायी भनौँ न, त्यस्तो अवस्था थियो।
हजुर,
त्यस्तो अवस्थामा पनि मैले मेरो एल्बम निकालेर छोडेँ। त्यो टाइममा 7 वर्ष अगाडि मैले निकालेको खालि चाहिँ युट्युबमा मात्र निकालेँ,
युट्युबमा त हिट भयो दाइ, युट्युबमा नि भएन।
छैन सकेन, मैले त्यसरी एक्टिभ हुन सकिनँ त्यसमा पनि।
हजुर,
र अहिले आएर म भर्खर निकालिरहेको छु मेरो एल्बम। यो एल्बमको प्रमोसनको लागि म एकदम दौडधुप गरिरहेको छु।
अहिलेको हजुरको छैटौँ एल्बम होइन?
यो 6th छैटौँ।
यसको चाहिँ कसरी अगाडि बढ्नुहुन्छ प्रमोसनको लागि?
यसपालि मैले यसपालि पनि युट्युब र चाहिँ साउन्ड क्लाउड दुइटा मात्र लिएको छु होइन।
हजुर
त्यो बाहेक हिजो भर्खर एउटा कन्ट्र्याक्ट गरेँ बिन्दबासिनी म्युजिकसँग, उसले चाहिँ सबै अरू अरू चाहिँ प्लेटफर्महरूमा पनि बेच्ने कामहरू गरिदिन्छु भनेर भनेको छ।
हजुर,
त्यसको पनि हिजोबाट कन्ट्र्याक्ट भयो हाम्रो। अब थाहा छैन अब के हुन्छ कस्तो हुन्छ, तर मलाई लाग्छ मेरो गीतहरू युट्युब साउन्ड क्लाउड यिनीहरूमा चाहिँ जिन्दगीभर रहिरहन्छ।
होइन दाइ, पोजिटिभ सोचौँ होइन, सायद राम्रै हुन्छ होइन। अब यो एल्बमले हजुरलाई केही पोजिटिभ भाइब्स दियोस् लाइफमा, मेरो तर्फबाट पनि एउटा धेरै एकदमै हटली शुभकामनै छ दाइ अहिलेदेखि नै।
दिइराखेको छ, दिन त दिइराखेको छ। Thank you so much, thank you.
अनि दाइ यो जुन जुन तपाईँको अहिलेको नयाँ एल्बम छ, यसको केही गानाको केही क्लिप्सहरू सुन्ने हो कि दाइ?
हुन्छ, युट्युबमा तपाईँ सर्च गर्नुहोस् न, टन्नै पाउनुहुन्छ।
हुन्छ, हजुरको आज भेटेको टाइम अब हजुरको गलाबाट केही।
हुन्छ, मेरो आवाजबाट निकाल्नु त कुन ठुलो कुरै होइन होइन, तैपनि
हजुर, सायद यो अपुरो होला दाइ, हजुरसँग बस्दा गीत नगाइकन अब गीत नसुनिकन जानु भनेको त्यो अपुरै होला। पछि हामी लास्टमा चाहिँ मलाई पनि मनपर्ने एउटा गीत सुन्नेछौँ हजुरको।
ओके, मेरो यो एल्बमबाट म एक दुईवटा यसो गुनगुनाउँछु टुक्रा टाक्रा अलिअलि अलिअलि।
हुन्छ हुन्छ
मैले यसमा 9वटा गीत राखेको छु। जम्मा यसमा एल्बमको बारे भन्नुपर्दाखेरि 9वटा गीतमा चाहिँ 3वटा गीत चाहिँ अरू साथीहरूले लेख्नु भएको छ। जस्तै एउटा संस्कृत गीत राखेको छु, पुरुषोत्तम सापकोटाजीले लेख्नु भएको छ। अर्को एउटा नेवारी गीत छ बोया आउने नु, त्यो चाहिँ गौतम डङ्गोलले लेख्नु भएको छ। र अर्को एउटा हामी धुलैबाट भन्ने एउटा गीत छ, त्यो चाहिँ विप्लव प्रतीक उहाँले लेख्नु भएको छ होइन।
हजुर
र बाँकी गीतहरूको सबै सङ्गीत र चाहिँ लेख्ने काम म आफैले गरेको छु। यसपालि मैले कसैसँग फिचरिङ पनि गरेको छैन। त्योमध्ये दुईवटा म्युजिक भिडियो बनाएको छु मैले होइन, जुन चाहिँ युट्युबमा राखिरहेको छ।
हजुर,
अर्को हप्ता अर्को म्युजिक भिडियो आउँछ होला। सक्यो भने एभ्री विक एउटा एउटा निकाल्न जान्छु, सकेन भने महिनामा एउटा एउटा त पक्कै निकाल्ने विचार गरिरहेको छु होइन।
ट्राई गर्छु।
सबै गीतहरू म्युजिक भिडियो बनाउँछु। एउटा पहिलो म्युजिक भिडियो बनाएको गीत, ए सुन्दरी नहेर आँखा तरी, मै हुँ तिम्रो लेखिएको जोडी, तिम्रो लागि म ज्यानै दिउँ कि फाँसी लागि झुन्डिएर मरिजाउँ कि, किन बोल्दैनौ जति बोलाए पनि, फर्किँदैनौ किन जति भगाए पनि, के म भूत हुँ र किन डराएको, खाइदेऊला जस्तै गरी किन हेरेको, अरू जस्तो नठान कहिले पनि तिमी, म त तिम्रै हुँ क्यारे।
सास फेर्ने खालको छ होइन, धेरै लामो गाउनु पऱ्यो र सास आउने त्यो खास।
हजुर। हजुर।
अर्को कुन चाहिँ गीत सुन्नुहुन्छ? अर्को एउटा गीत छ अहिले चाहिँ धेरै धेरै नयाँ एल्बमकै धेरै धेरै मान्छेहरू साथीहरूले मन पराएको छ यो चाहिँ गीत।
नयाँ एल्बमकै सुनाउनु न। हजुर।
एकैछिन पर्ख हतार के नै छ, भोलि तिमी कहाँ म कहाँ, शून्य छ जीवन बिना तिमी एकछिन, फेरि कहिले भेट हुने हो, छ भने केही चिनो मलाई देऊ, म पनि तिमीलाई केही दिनेछु, एकैछिन पर्ख। यो चाहिँ भिडियो बन्ने तर्खरमा छ।
हजुर। एउटा सेल्फीबाट एउटा भिडियो बनाउनु भएको थियो र गिनिज बुकमा नाम लेख्ने तर्खर पनि गर्नु भएको थियो।
गरेको थिएँ।
के भयो दाइ त्यो सुनाउन, दर्शकहरूलाई त केही थाहा नै छैन त्यो बारे।
यसको एउटा म्युजिक भिडियो छ युट्युबमा, हेर्नुभयो हुन्छ, यसलाई थाहा छैन भने।
हजुर।
म हिँडेँ है, यो चाहिँ एक्लै सेल्फी म्युजिक भिडियो बनाएको छु, सेल्फी भिडियोबाट। यसमा चाहिँ के भन्दाखेरि घुम्नुपर्छ होइन भनेर चाहिँ मैले चाहिँ काठमाडौँ धेरै टाढा त जान सकिनँ, काठमाडौँको वरिपरिको हेरिटेज साइटहरूलाई एकदम एक्सप्लोर गर्ने चाहिँ कोसिस गरेको छु। त्यसमा
हजुर।
जस रमाइलो फोटो खिच्ने, घुम्ने हुन्छ नि, भिडियो खिच्ने त्यो बारे छ होइन। अनि रमाइलो गर्ने, एक्लै रमाइलो गर्ने खालको चाहिँ गीत बनाएको छु। यो म्युजिक भिडियो मैले चाहिँ गिनिज बुक अफ वर्ल्ड रेकर्डमा किन मैले चाहिँ क्लेम गर्नु खोजेको थिएँ भन्दाखेरि एउटा मान्छेले कसैको बिना हेल्प होइन एउटा म्युजिक भिडियो तयार पार्नु, गीत सङ्गीत डाइरेक्सन एडिटिङ सबै त्यो क्लेम गर्नु खोजेको। तर चाहिँ एउटा के मिस्टेक भयो भन्दाखेरि मैले उनीहरूलाई चाहिँ इन्फर्म गरेर चाहिँ रेकर्ड गर्नुपर्ने रहेछ।
हजुर।
मैले पहिला चाहिँ काम गरेँ अनि त्यहाँपछि रेकर्ड, त्यो कारणले त्यो उल्टापुल्टा हुन गयो र चाहिँ राम्रोसँग कम्युनिकेसन पनि हुन सकेन उनीहरूसँग।
ए हजुर।
त्यसपछि अब हेरौँ भविष्यमा साथ दियो भने, भाग्यले साथ दियो भने कुनै एउटा फेरि त्यस्तै रेकर्ड राखौँला।
त्यो पनि गर्नेछ। होप गरौँ दाईको नाम पनि मैले त्यसमा पनि देख्न पाऊँ Guinness book of world रेकर्डमा।
Thank you so much, thank you, thank you.
यो जुन अहिले हाम्रो नयाँ पुस्ताहरू आइरहेछन्, नयाँ नयाँ सिङ्गरहरू आइरहेछन् होइन दाइ, हजुरले अघि भन्नुभयो पुराना सिङ्गरहरू चलेका सिङ्गरहरूलाई चाहिँ त्यति वास्ता गर्दैनन् अहिलेको ट्रेन्डमा, तर नयाँ नयाँ सिङ्गरहरू आएछन्, उनीहरू चलेका पनि छन्, तर त्यस्ता सिङ्गरहरूले गाएका गीतहरू चाहिँ चोरिएको हुन्छ नि कसैको भने त्यस्ता केसहरू पनि धेरै आइरहेछन्। के भन्नुहुन्छ दाइ त्यसमा चाहिँ?
अब यो के भन्ने खै त सिधा चोर्नु चाहिँ हुँदैन यो लाइफमा।
अब प्रभावित भएको भन्छन् होइन दाइ?
अब लाइफमा म कहिले पनि चोरेको, कसैलाई मैले चोरेको पनि छैन गीतहरू होइन लाइफमा।
हजुर।
र चाहिँ प्रभावित हुनु अर्कै कुरा हो, अहिलेको जमानामा गर्नुपर्छ। आजभन्दा 20 वर्ष अगाडि पनि मैले के गर्थेँ भन्दाखेरि मैले कुनै गीत एउटा कम्पोज गरेँ भने त्यो म चाहिँ दुई चारजनालाई यसो सुनाइहाल्थेँ। के भनेर सोध्थेँ भन्दाखेरि कुनै गीतसँग जुधे त छैन होइन, इन्टेन्सनली नगरे पनि यत्तिकै पनि जुध्नु सक्छ कहिलेकाहीँ को म मान्छु।
सक्छ दाइ।
तर चाहिँ अब लय पनि अब शब्द पनि त्यो ठ्याक्क चोरेर अब त्यसमा चाहिँ इन्फ्लुएन्स भनेर चाहिँ भन्न त मिल्दैन।
अब कतिपय गीतहरू चलेका छन् होइन दाइ, एकदम हिट नै खाए, नेपाली चलचित्रहरूमा पनि गए त्यो गीतहरू हिट पनि खाए, तर त्यो गीत भनेको पहिलाका सर्जकहरूको हो नि त, त्यो सर्जकको चाहिँ त्यहाँ वास्तविक अर्थ भएन नि त, एटलिस्ट उनीहरूको पनि योगदान त्यहाँ केही आउनु पऱ्यो होइन र?
हो नि, के बिग्रिन्थ्यो र हामी क्रेडिट उनीहरूलाई दिँदा के बिग्रिन्थ्यो र उहाँको सर्जकलाई यसो दुई चार पैसा दियो भने उहाँ पनि खुसी नै हुन्छ, उहाँको पनि चाहिँ लाइफलाई अलिकति सजिलै हुन्छ।
क्रेडिट त जसको सिर्जना हो दिनु पऱ्यो नि। हजुर त्यही त, उहाँहरूको भन्दा नयाँ फ्लेभर आयो ठिक छ, दर्शकले पनि मन परायो ठिक छ, तर एटलिस्ट उहाँहरूलाई दिनु पऱ्यो नि एउटा जुन मान सम्मान भन्छ नि दाइ होइन, त्यो दिएन भने त अभियसली जसको पनि चित्त दुख्छ।
हो सही कुरा, एक्लै हिरो हुनु हुँदैन, जसको लिएको उसलाई क्रेडिट दिनुपर्छ, एकदमै पर्छ।
हजुर। अन्त अब नयाँ सिङ्गरहरूलाई चाहिँ अब कसरी तपाईँ सजेस्ट गर्नुहुन्छ यो क्षेत्रमा लाग्न?
अब के सजेस्ट गर्ने कि आजकलको नयाँ नयाँ क्षेत्रका मान्छेहरूसँग त सिक्नु पर्ला जस्तो छ, हामीभन्दा ट्यालेन्ट छ उनीहरू।
तपाईँले त बुझ्नु भएको छ, दाइले सिक्नुपर्ने भन्दा पनि अब नयाँ आउनेले त तपाईँहरूसँग सिक्नुपर्छ नि दाइ, यो क्षेत्रमा त हजुरहरूले जति बुझेको त सायद कमी होला नि त।
खै मैले थाहा पाए अनुसार चाहिँ अब आजकल नयाँ आउनेहरू चाहिँ झन् ट्यालेन्ट चाहिँ देखाएको छ। तर म अघि हामीले कुरा गरे जस्तै प्लेटफर्म एकदमै ठुलो छ होइन, त्यहाँ चाहिँ अब इस्टाब्लिस हुन एकदमै गाह्रो छ र एकचोटि इस्टाब्लिस भइसकेपछि रातारात एकदमै हुन्छ नि, एकदम हटकेक भइ नै हाल्छ, क्लिक भइहाल्छ।
ट्यालेन्ट त छ, बढी छ।
अनि अर्को एउटा गाह्रो के भन्दाखेरि अहिलेको चाहिँ यङ नयाँ पुस्ताहरूलाई चाहिँ के भन्न चाहन्छु भन्दाखेरि नयाँ सिङ्गर्सहरू अथवा म्युजिसियनहरूलाई यो क्षेत्रमा चाहिँ एकचोटि क्लिक भएर चाहिँ छ नि त्यो हिरो हुनु बेकार छ।
हजुर।
के भन्दाखेरि त्यो क्लिक एकचोटि भइसकेको आफू जहाँसम्म पुगेछ त्यो ठाउँमा चाहिँ मेन्टेन गरेर सधैँ बसिरहनु अथवा त्योभन्दा माथि जान धेरै गाह्रो छ। कोसिस गर्नु सधैँ नै चाहिँ त्यसै नै स्टेबल भएर बस्न चाहिँ कोसिस गर्नलाई म सल्लाह दिन्छु।
स्टेबल भएर बस्नु पनि त अलिकति गाह्रो होला नि त यो क्षेत्रमा लागेर, अब हरेक कुरा आफ्नो परिवार इन्कम वाइज होइन त?
के भन्दाखेरि नि एउटा गीत चल्यो, दुईवटा गीत चल्यो होइन, विदेशको भिजा लगायो टाप, त्यस्ताहरू पनि धेरै छन् होइन।
हजुर।
एउटा गीत चल्यो, दुईवटा गीत चल्यो अथवा चाहिँ नाम कमायो, एउटा राम्रो ठाउँमा गएर चाहिँ चट्ट लगाएर चाहिँ एउटा जागिर खायो, फेरि त्यसपछि छोडिदिन्छ। त्यस्तोहरू पनि धेरै देखेको छु मैले।
त्यो एकदमै पहिलाको जुन गीत सुन्दा नि आनन्द लाग्छ, तर अहिलेको गीतहरूमा राम्रो त छ, सिङ्गरहरू पनि प्रोफेसनल आउनु भएको छ, तर उहाँहरूले स्थायित्व जुन हुन्छ नि त्यो क्षेत्रको लागि नदिकन आफ्नो पर्सनल लाइफको लागि मात्रै दिइरहनु भएको कि अहिले?
खोइ बा, मलाई भन्न आएन यो बारेमा अलिकति भन्न गाह्रो छ, के सोचिरहेछ किन उनको मनको कुरा चाहिँ उनीहरूले जानुन्।
क्रम एल्बम छ नि दाइ, क्रम एल्बम चाहिँ कसरी सिर्जना भयो? यसमा त हजुरले सबै गीत पनि आफैले लेख्नु भएको छ, डाइरेक्सन नै हजुरकै भिडियोमा
हो, तिनवटा भिडियो डाइरेक्सन म अनि छोरी मिलेर,
सबै आफैले किन गर्नुभयो यस्तो? यो कसैलाई मौकै दिनु भएको छैन।
पैसा नभएर अरूलाई इन्भल्भ गरेर कि पैसा चाहिन्छ, मसँग पैसा छैन, अलिकति गरिबी लागिरहेछ आजकल।
गरिबीले नै हो तपाईँ।
हो, आफ्नो फेरि अब ट्यालेन्ट पनि अब चलाउनु पऱ्यो, युज गर्नु पऱ्यो, अनि आफ्नो बच्चाहरूलाई पनि यसो, उनीहरूलाई पनि यसो एक्सपिरियन्स गेन गर्ने मौका दिनु पऱ्यो भनेर हो
हजुर। भनेपछि सबै अब आफै गर्नुहुन्छ
जस्तो लाग्छ।
सकेसम्म, भ्याएसम्म।
सकेसम्म, भ्याएसम्म, सकेसम्म।
हजुरलाई जे होस्, हजुरको एल्बमको लागि शुभकामना दिन चाहन्छु होइन, राम्रो होस्। दर्शकहरूलाई एल्बमको बारेमा केही भन्न चाहनुहुन्छ?
मैले 7 वर्षपछि बल्ल निकालेको एल्बम सुनिदिनु होला होइन। यसमा मैले कोसिस गरेको छु, मैले मेरो आफ्नो पाराको गीतहरू, मेरो आफ्नो सृजनाहरू मैले तपाईँहरूलाई दिन कोसिस गरेको छु। 25वटा गीतहरू 7 वर्षमा 25वटा जति गीत बनिसकेको थियो र त्यसमध्ये मैले छानेर 9वटा आफूलाई मनपर्ने पर्ने छानेर तपाईँहरूको लागि लिएर आएको छु। यो एल्बम तपाईँहरूले युट्युब र चाहिँ साउन्ड क्लाउडमा लिन सक्नुहुन्छ र चाँडै नै आइट्युन्स, स्पोटिफाई, अमेजन, यिनीहरू सबैतिर पनि आउँदैछ। मेरो गीतहरू सुनेर प्रतिक्रिया पनि दिनुहोला, फेसबुकमा, युट्युबमा यसो कमेन्टहरू गर्नुहोला, सेयर गरिदिनु होला, प्रमोसन पनि गरिदिनु होला मलाई, ताकि मैले अब अर्को आउने एल्बम तपाईँहरूलाई योभन्दा राम्रो निकाल्न सकौँ।
अब जाँदा जाँदै दाइ एउटा गाना मेरो रिक्वेस्टमा भएको नि जाउँ, one of my favourite
Thank you. मेरो पुरानो जसले जेम्स प्रधान भनेर चिनायो यो गीत मेरो आवाजमा एक टुक्रा।
चिनायो।
भइगयो नि जाउँ छोडेर जानेलाई, भइगयो नि जाउँ तर्केर जानेलाई, मार्यो नि मायाले एक्लो पार्यो ज्यान, मार्यो नि मायाले एक्लो पार्यो ज्यान, भइगयो नि जाउँ छोडेर जानेलाई, भइगयो नि जाउँ तर्केर जानेलाई, मार्यो नि मायाले एक्लो पार्यो ज्यान, मार्यो नि मायाले एक्लो पार्यो ज्यान।
वाह दाइ।
Thank you.
दाइ हजुरको अमूल्य समयको बावजुद पनि बिजी हुनुहुन्थ्यो, त्यही पनि हाम्रो निम्तो स्वीकार्नुभयो, यहाँसम्म आइदिनु भयो, हजुरको टाइम दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद म लगायत मेरो सम्पूर्ण टिमको तर्फबाट।
फेरि फेरि बोलाउँदै गर्नु होला है।
अभियसली दाइ हजुरसँगको भेटघाट हाम्रो यो अन्तिम होइन, हामी भनेको त सधैँ भेटघाट भइरहनेछ। दर्शकहरूलाई हजुरको तर्फबाट जुन मायाको चिनो अहिले त हजुरले छैटौँ एल्बम दिनुभएको छ, त्यसले पनि सफलताको शिखर चुमोस्, मेरो टिमको तर्फबाट हजुरलाई शुभकामना छ र दाइको सुखद जीवन अगाडि बितोस्, हजुरले सोचेका सम्पूर्ण कुराहरू मनोकामनाहरू पुरा हुन्।
Thank you so much, thank you, thank you. मलाई Thank you so much. मलाई दुई शब्द तपाईँहरूसँग यसो सेयर गर्ने मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, आज हामीले कार्यक्रममा कुराकानी गर्यौँ चर्चित गायक सङ्गीतकार, उहाँलाई जति टाइटल दिँदा पनि सायद पर्याप्त नहोला, नेपाली साङ्गीतिक क्षेत्रका ध्रुव तारा भन्न चाहन्छु जेम्स प्रधानसँग आज हामीले मिठा अन्तरङ्ग कुराकानी गऱ्यौँ। अर्को साता एकजना विशेष अतिथिका साथमा म लगायत मेरो सम्पूर्ण टिम उपस्थित हुने नै छौँ। तबसम्मका लागि ग्लोबल स्टुडियो हेर्दै गर्नुहोला। हस्त नमस्कार।